दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 फागुन महिनाको 5 गते सोमबार, यस पेशमा 2025 फेब्रुअरी 17 तारिक। यसैगरी आज फागुन कृष्ण पञ्चमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, प्रतिनिधि सभामा विभिन्न नेताहरूको जुहारी, सहकारी ठगी प्रकरण, काङ्ग्रेस र एमालेका नेताबीच कुटपिट, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पदमुक्त गर्नुपर्ने माग सहित ओली विरुद्ध परेको मुद्दामा कारण देखाउ आदेश जारी भएको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध परेको अदालतको अपहेलना मुद्दामा कारण देखाउ आदेश जारी भएको छ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशले सर्वोच्च अदालतको फैसलाको अपमान भएको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले ओली विरुद्ध अदालतको अपहेलना मुद्दा दायर गरेका थिए। सोरिटमा सुनवाई गर्दै न्यायाधीश द्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको हो। गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगरेर उल्टै भूमि सम्बन्धी अध्यादेश ल्याएको भन्दै अधिवक्ता अर्यालले ओली विरुद्ध माघ 29 गते मुद्दा दायर गरेका थिए। गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा ओली सरकारले अवरोध गरेको भन्दै अधिवक्ता अर्यालले ओलीलाई पदबाटै हटाउनु पर्ने माग गरेका छन्। बलराम अधिकारीले अध्यादेश ल्याएर अवरोध सिर्जना गरेको भन्दै अवहेलनाको रिट दायर गरिएको हो। फैसला आएको एक वर्ष भयो, पूर्णपाठ आएको पनि 7-8 महिना भयो, ओली नेतृत्वमा भएको पनि 7 महिना भइसक्यो। मन्त्री बलराम अधिकारी फैसला आउँदादेखि नै त्यहीँ रहेका छन्। फैसला कार्यान्वयन गरी जग्गा फिर्ता लिनु पर्थ्यो, तर फैसलाको अवज्ञा भएको छ र अध्यादेश ल्याएर अवरुद्ध नै पारिएको छ। उनले ओली र अधिकारीलाई अपहेलनामा कारबाही गरी दण्ड सजाय दिन माग गरेका छन्। त्यस्तै अपहेलनामा संलग्न कसुरदारलाई पदमुक्त हुन सक्ने गरी आदेश दिन पनि माग गरेका छन्। राष्ट्रिय सभाका सांसदहरूले प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभा र सभाका सदस्यको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै कारबाहीको माग गरेका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा सांसद गंगा कुमारी बेलबासेले शाहीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संविधानको धारा 103 बमोजिम कारबाही गर्नुपर्ने माग गरेकी हुन्। संविधानको धारा 103 को 8 मा कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट सो व्यक्तिलाई सचेत गराउने, 3 महिनामा नबढ्ने गरी कैद गर्ने वा रु 10,000 सम्म जरिमाना हुन सक्ने व्यवस्था रहेको छ। सांसद शाहीले गत माघ 28 गते फेसबुकमा राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र वृद्धाश्रममा जानुपर्ने आदरणीय बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेका छन् भन्दै पोस्ट गरेका थिए। सांसद भगवती नेउपानेले प्रतिनिधि सभाका सांसद शाहीले हद नाघेर राष्ट्रिय सभालाई अपमान गरेको उल्लेख गर्दै कारबाहीको माग गरिन्। राष्ट्रिय सभाका सदस्यको आयु निर्धारण गर्ने ज्ञानेन्द्र शाही तपाईँ को हो? हामीलाई यस धरतीका 2 दिनका पाहुना भनिएको छ। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन मिल्छ? धेरै मेहनत गरेर राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक पारित भएको हो। शाहीको अभिव्यक्तिप्रति घोर आपत्ति रहेको छ, उनले भनिन्। सांसद शाही विरुद्धमा राष्ट्रिय सभामा खेद प्रस्ताव पारित गरिएको छ। यसैगरी राष्ट्रिय सभाले प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभाको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएका हुन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसद हरूले सुन्ने समय र विशेष समयमा प्रतिनिधि सभा सदस्य शाहीले राष्ट्रिय सभाको काम कारबाहीको सन्दर्भमा प्रश्न उठाएको प्रति आपत्ति जनाएका थिए। सोही विषयलाई लिएर सभाका अध्यक्ष दाहालले विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी शाहीले कपोकल्पित झुट र यथार्थ भन्दा बाहिर गई आफ्ना अभिव्यक्ति दिएको बताए। उनले सांसद शाहीको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै खेद प्रकट गरेका हुन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारीलाई अहिलेकै कानुनी व्यवस्था अनुसार मृत्युदण्ड दिन नमिल्ने बताएका छन्। आइतबार संसदमा भएको ओलीसँगको प्रश्नोत्तरको क्रममा सांसद प्रेम सुवालले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने विषयमा उठाएको प्रश्नमा जवाफ दिने क्रममा ओलीले यस्तो बताएका हुन्। कानुनले गरेको फैसला कहिलेकाहीँ कमजोर पनि हुन सक्ने भन्दै ओलीले तर मृत्युदण्ड नै समस्याको समाधान नभएको बताए। उनले यसो भन्दा सांसदहरूले टेबल समेत ठोकेका थिए। कानुनले गरेको फैसला मान्छेले नै गर्ने हो, कहिलेकाहीँ प्रमाण नपुगेको हुन सक्छ, प्रमाण फरक ढंगले देखिएको हुन सक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। ओलीले भने मृत्युदण्ड नै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान पनि लिन हुँदैन। त्यसकारण ज्यान लिने भन्दा पनि मानवतावाद कानुन सम्मत समाज शासन व्यवस्थामा जोड दिइनुपर्ने बताउँदै अरूको ज्यान लिने काम सही हो भन्न नसकिने समेत बताएका छन्। यसैगरी एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले संसदमा एक सांसदले सोधेको प्रश्नलाई लिएर आपत्ति जनाएका छन्। उनले प्रश्नको जवाफ नै दिएनन्। सांसद प्रभु शाहले नेपालीहरूलाई विदेशिनबाट रोक्न नसकेकोदेखि अध्यादेश पारित गर्न बहुमत जुटाउन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। जवाफ दिने क्रममा सुरुमै ओलीले असन्तुष्टि जनाए। उनले भने, सम्माननीय सभामुख महोदय, उहाँका प्रश्नहरू उहाँको मनमा रहेका घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय स्थानमा यस्तो भाषा, तपाईलाई मान्छे विदेश पठाएर के लाभ भयो भन्ने जस्ता भाषा, म मेन पावर कम्पनीको मान्छे हो र उनले प्रश्न गरेका छन्। अहिले म सरकारमा आएपछि 8 महिनामा सुरु भएको हो र यो तपाईले भनेको 70 लाख 8 महिनामा गएका हुन् र ओलीले आक्रोश हुँदै प्रश्न गरेका थिए। ओलीले बोल्दै गर्दा शाहले प्रतिवादको लागि माइक समातेर उभिए, तर दोहोरो बहस नहुने भन्दै सभामुख देवराज घिमिरेले उनलाई आसन ग्रहण गर्न लगाए। त्यसपछि ओलीले आफ्नो जवाफ छोटाए। उनले प्रश्नको उत्तरमा प्रवेश नै गर्न चाहेनन्। ओलीले भने, माननीय ज्यूले गर्नुभएका प्रश्नमा खासै जवाफ दिनुपर्ने छैन, सबैको जवाफ आफैले बोकेर आउनु भएको छ, मैले उत्तर दिइरहनु परेन, यहाँलाई धन्यवाद, ओलीको भनाइ रहेको थियो। यसैगरी केपी शर्मा ओलीले गैर कानुनी तवरबाट विदेशी मुद्रा अपचलन गरेको पाइए कानुन बमोजिम कारबाही हुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै ओलीले विदेशी विनिमय नियमित गर्ने ऐन 2021 अनुसार कानुनी कारबाही हुने स्पष्ट पारेका छन्। उनले सूचना प्रविधिको क्षेत्रमा लगानी आदान प्रदान भने हुन सक्ने गरी प्रबन्ध मिलाएको बताए। कसैले विदेशमा कुनै किसिमको सेक्युरिटी, विदेशमा फर्मको साझेदारी, विदेशी ब्याङ्कमा खाता, विदेश स्थित घर जग्गामा लगानी गर्न नपाउने व्यवस्थाले उक्त कार्यलाई निषेध गरेको छ। ओलीले नेपालको संविधानले आधारभूत तहसम्मको विद्यालय शिक्षा निशुल्क र अनिवार्य एवं माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था गरे बमोजिम कार्यान्वयन भइरहेको र स्रोत साधनले भ्याएसम्म भविष्यमा विश्वविद्यालय शिक्षा निशुल्क गर्न सकिने बताएका छन्। यता आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले जनताका सरोकारसँग जोडिएका प्रश्नको जवाफ नदिएर केपी शर्मा ओलीले संसदकै अपमान गरेको टिप्पणी गरेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका शाहले आफूले 4 दिन अघि नै दर्ता गरेको प्रश्नको उत्तर नदिएर ओली भागेको भन्दै ओलीले संसदको अपमान गरेको र प्रश्न उत्तर भन्ने कार्यक्रमको धज्जी उडाएको टिप्पणी गरे। आफ्नो प्रश्नमाथि गरेको टिप्पणीको नियमापत्ति गर्न खोज्दा सभामुखले बोल्नबाट रोकेको भन्दै आपत्ति जनाएका छन्। त्यस्तै उनले ओलीसँग प्रश्नोत्तर कार्यक्रमको औचित्य सकिएको तर्क गर्दै ओलीमा देश चलाउँछु भन्ने मानसिकता नरहेको बताए। यता संसद भवनबाट बाहिरिने क्रममा केपी ओलीले सांसदको प्रश्नको जवाब किन नदिनु भएको भन्ने सञ्चारकर्मीको प्रश्नमा पनि कुनै प्रतिक्रिया नै नदिई हिँडेका थिए। शाहले ओलीले संसद र कानुनी शासनको उपहास गरेको आरोप लगाउँदै ओली आफ्नो पक्षको जवाब नदिई भागेको आरोप समेत लगाएका छन्। यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सांसद प्रभु शाहले ओलीको मानमर्दन हुने गरी प्रश्न गरेकाले जवाफ नदिएको बताएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले राजनीतिक स्टन्ट र पपुलिस्ट हुनको लागि सांसद शाहले ओलीको मानमर्दन गरी प्रश्न गरेको आरोप लगाए। बर्तौलाले प्रश्न सोद्धा सांसद शाहले शोभनीय ढङ्गले प्रस्तुत नभएको र संसदको नियमावलीको विपरीत प्रश्न सोधेको दावी गरे। यस विषयमा संसदको आगामी कार्यव्यवस्था परामर्श समिति बैठकमा गम्भीरतापूर्वक छलफल गर्ने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद विनिता कठायतले समस्यामा परेका सबैको समान रूपमा उद्धार र उपचार हुनुपर्ने बताएकी छन्। तर राज्यको व्यवहार सर्वसाधारण नागरिकको लागि एक र भिआइपीको लागि अर्को व्यवहार हुने उनको भनाइ रहेको छ। आइतबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले समस्यामा परेका सबैको समान रूपमा उद्धार र उपचार हुनुपर्नेमा जोड दिइन्। शनिबार पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटना दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। कमल पोखरीको घटना अझ बढी गम्भीर रहेको छ, उनले भनिन्। शनिबार पोखरामा बेलुन पड्किएर त्यसको जलनबाट नेकपा एमालेका नेता विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। दुवैलाई उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पताल पुर्याइएको छ। पौडेल र आचार्यको स्वास्थ्य लाभको कामना गर्दै सांसद कठायतले उद्धारमा भने राज्यले कमल पोखरीको दुर्घटनालाई कम महत्त्व दिएको बताइन्। काठमाडौँकै कमल पोखरी स्थित शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर पड्केर आग लागि भएको थियो। उक्त आगलागीबाट पीडित भएका मध्ये 4 जनाको मृत्यु भइसकेको छ। कमल पोखरीको ग्यास विस्फोट घटनापछिको उद्धार सम्झिँदै सांसद कठायतले राज्यले कमल पोखरीको दुर्घटनालाई कम महत्त्व दिएको बताएकी हुन्। रेस्क्युको सवालमा यो देशमा भिआइपीहरूलाई हेलिकप्टर लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको कठायतको भनाइ रहेको छ। शनिबार पोखरामा बेलुन विस्फोटको घटनामा घाइते भएका अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्था बुझ्न केपी शर्मा ओली किर्तिपुर स्थित वर्ण अस्पताल पुगेका छन्। प्रतिनिधि सभामा प्रश्न उत्तर कार्यक्रम सकेर ओली किर्तिपुर अस्पताल पुगेको हो। अस्पतालका अनुसार पौडेल र आचार्यको अवस्था सामान्य रहेको छ, तर संक्रमण हुन सक्ने खतरालाई ध्यानमा राखेर भेटघाट बन्द गरिएको छ। तर पनि ओली आइतबार साँझ पुगेका थिए भने यसअघि आइतबार बिहान राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे लगायतका नेताहरू अस्पताल पुगेर भेटेका थिए। यसैगरी यता पोखरामा बेलुन विस्फोट भई विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएको घटनामा गृहले छानबिन समिति बनाएको छ। गृहमन्त्री स्तरीय रमेश लेखकले आइतबार 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको नेतृत्वमा 8 सदस्यीय समिति गठन भएको छ, जसमा चारवटै सुरक्षा निकायका जिल्ला प्रमुख, विस्फोटक पदार्थ सम्बन्धी विज्ञ सम्मिलित रहेका छन्। त्यस्तै सहायक प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीलाई सदस्य सचिव समेत तोकिएको छ। घटना कसरी भयो भनेर स्थलगत छानबिन दोहोरिन नदिन के कस्तो उपाय अपनाउनु पर्ने विषयमा विस्तृत छानबिन गरी सुझाव पेश गर्न लेखकले निर्देशन दिएका छन्। शनिबार पोखरा भ्रमण वर्षको उद्घाटन समारोहमा पौडेल र आचार्य पुगेका थिए। उद्घाटन गर्ने क्रममा सुरुमै नजिकै रहेको प्रज्वलनशील रासायन भरिएको बेलुनमा स्पार्किङ लाइटले छोएपछि विस्फोट भएको थियो। आगलागीबाट पौडेल र आचार्य घाइते भएका छन्। उनीहरूलाई शनिबार नै हेलिकप्टर मार्फत काठमाडौँ पुर्याइएको थियो।
प्रहरीलाई कुटेको घटनामा संलग्न अखिल नेता कमलराज जोशीलाई जोगाउन तयार भइसकेको कागजात समेत सच्याएको खुलेको छ। 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका दुईजना प्रहरीमाथि आक्रमण भएपछि प्रहरी वृत्त दरबार मार्गले 25 माघमा पक्राउ पुर्जीको लागि अनुमति माग्ने तयारी गरेको थियो। जसअनुसार प्रहरी वृत्त दरबार मार्गले सुरुवाती क्रममा अभद्र व्यवहारको कसुरमा भन्दै 5 जनाको नाममा पक्राउको लागि अनुमति माग्ने तयारी गरेको थियो, जसको पहिलो सूचीमा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुका स्थायी कमिटी सदस्य कमलराज जोशीको नाम रहेको थियो। जोशी सहितका व्यक्ति पक्राउ नपर्दा फरार हुने, फेरि यस्तै प्रकृतिका घटना गराउन सक्ने भन्दै पक्राउ अनुमति मागको लागि कागजात तयार पारिएको थियो। तर माथिल्लो तहबाटै दबाब आएपछि प्रहरीले तयार पारेको उक्त कागजातलाई सच्याउँदै जोशीको नाम हटाएर बाँकीको हकमा पक्राउ अनुमति मागेको थियो। एक अनुसन्धान अधिकृतका अनुसार प्रहरी कुटिनुको मुख्य कारण नै नेता जोशीको भूमिका रहेको थियो। तर दबाब आएपछि तयार भएको कागजलाई सच्याएर बाँकीलाई मात्रै पक्राउ पुर्जी जारी भएको थियो। नेता जोशीलाई उन्मुक्ति दिएको आरोप लागेपछि सुरुवाती क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँले भने जोशीले छुट्याउन खोजेको देखिएको दावी गर्दै पक्राउ पुर्जी माग नगरेको बताइएको थियो। नेता जोशीलाई उन्मुक्ति दिएर फेरि अर्को कागज तयार पारेर पक्राउ अनुमति मागेको थियो। उनीहरू पक्राउ पर्दासम्म जोशी विरुद्ध भने पक्राउ पुर्जी समेत प्रहरीले माग गरेको थिएन। तर चौतर्फी आलोचना भएपछि उनलाई पनि पक्राउ गर्न प्रहरी बाध्य बनेको बुझिएको छ। ललितपुर 3बाट निर्वाचित सांसद डाक्टर तोसीमा कार्कीको पद रहने नरहने फैसलाको मिति सरेको छ। गएको पुस 25मा निसु भएको मुद्दा आइतबारको लागि सरेको थियो। उक्त मुद्दाको निसु यही फागुन 27 गतेको लागि सरेको सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट उम्मेद्वार भएकी डाक्टर तोसीमाको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएपछि विवाद सर्वोच्च अदालतमा पुगेको थियो। सर्वोच्चले अन्तरिम आदेश दिएपछि चुनाव लड्न पाएकी तोसीमालाई उक्त उम्मेदवारी खारेजी चर्चाको माध्यम बनेको थियो। तोसीमाको उम्मेदवारी कायम भएपछि उनी ललितपुर 3बाट निर्वाचित भएकी थिइन्। गत पुस 25 देखि डाक्टर तोसीमाको मुद्दा न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासमा पर्दै आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका पदाधिकारीहरूलाई भेट्दै ऊर्जा उद्यमीहरूलाई दुःख दिने काम बन्द गर्नुपर्ने बताएका छन्। आइतबार आफ्नै निवास बुढानीलकण्ठमा भएको भेटमा उनले वनको कारण जलविद्युत मात्र नभएर अरू पनि विकास निर्माणको कार्यमा अवरोध आइरहेको बताए। भेटमा इप्पानका अध्यक्ष गणेश कार्कीले 15 खर्ब रुपियाँ लगानी भइसकेको र 65 लाख सर्वसाधारण लगानीकर्ताले लगानी गरिसकेको क्षेत्रलाई सबैतिरबाट प्रहार भइरहेको भन्दै ऊर्जा उद्यमीहरूको समस्या समाधानको लागि देउवालाई ध्यान आकर्षण गराएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले नेपाली काङ्ग्रेसको बुई चढेर हिँड्न बाध्य भएको बताएका छन्। एमालेको आखिर मुख्य प्रतिद्वन्द्वी काङ्ग्रेस भए पनि उसकै बुई चढेर हिँडिरहेको बताए। विगतमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि त्यही गल्ती गरेको भन्दै अब त्यस्तो गर्न नहुने बताए। क्रान्तिकारी बाटो र अडान लिएर नेकपा एकीकृत समाजवादी अगाडि बढ्न जरुरी भएको उनको धारणा रहेको छ। उनले समाजवाद प्राप्तिको एउटा आधारशिला एकीकृत समाजवादीले गर्नुपर्ने बताए। अहिले एमालेको नेतृत्वलाई हेर्नुहोस् त, एमालेको आखिर मुख्य प्रतिद्वन्द्वी को हो? काङ्ग्रेस नै रहेको छ। काङ्ग्रेसको बोईमा चढेर हिँड्न बाध्य बनेको छ। हिजो माओवादीले पनि त्यही गर्यो, हामी पनि त्यसैतिर लागिरहेका छौँ। अब त हामीले सिक्यौँ कि जस्तो लागेको छ। खनालले संगठन निर्माण गर्ने कुरालाई ध्यान दिन नसके सङ्घर्षका कुरा अघि बढाउन अप्ठ्यारो हुने बताएका छन्। गृहमन्त्री रमेश लेखकले जातीय विभेद र छुवाछुतको समस्या समाधान गर्न विशेष प्रहरी डेस्कको गठन गर्ने बताएका छन्। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको जातीय विभेद लगायतका विषय सम्बोधन गर्न समितिका संयोजक लोकबहादुर विश्वकर्माको नेतृत्वमा प्रतिनिधि मण्डलबाट ज्ञापन पत्र बुझेपछि उनले उक्त जानकारी दिएका हुन्। प्रहरी प्रधान कार्यालयमा एउटा डेस्क गठन गर्छु, त्यसलाई 77 जिल्लामै बनाउन निर्देशन दिन्छु, लेखकले भने जातीय विभेद निर्मूल गर्न सरकार लागि परेको बताए। संविधान निर्माणको क्रममा सबै समुदायका मौलिक हकलाई सुनिश्चित गर्ने गरी राख्नुपर्छ भन्ने मान्छे म हुँ। त्यही अनुसार सबै राजनीतिक दलबीच सहमति भएको छ। जातीय विभेदलाई निर्मूल गर्नुपर्छ भनेर म सधैँ लागि परेको छु, लेखकको भनाइ रहेको छ। कबाड व्यवसायी समाज नेपालले राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरलाई ज्ञापन पत्र बुझाएका छन्। कबाडी व्यवसायीहरूले आइतबार आयोगका अध्यक्ष मगरलाई भेटेर काठमाडौँ महानगरपालिकाले एक वर्षदेखि कबाडहरूमा डोजर चलाउने, महानगर प्रहरीले व्यवसायीलाई कुटपिट, गाली गलोच तथा अभद्र व्यवहार गर्ने गरेको भन्दै पत्र बुझाएका छन्। महानगर प्रहरीले दादागिरी शैलीमा कुटपिट गर्दा व्यवसायी अङ्गभङ्ग हुनु परेको र केही मानिस अझै उपचाररत रहेको बताइएको छ। पेसा व्यवसायमा आबद्ध मानिसको गरिखाने आधार भत्काइरहेको ज्ञापन पत्रमा उल्लेख रहेको छ। व्यवसायी शारीरिक र मानसिक दबाव झेल्न बाध्य भएको बताउँदै हाल साइकलमा कबाड सङ्कलन गर्दै आएका सङ्कलकका साइकल र कबाड सामान जफत गरिरहेको समेत गुनासो गरेका छन्। प्रचलित कानुन बमोजिम दर्ता भई आफ्नो पेसा व्यवसाय गर्दै आएका कबाड व्यवसायीमाथि भइरहेका अराजक गतिविधिमा रोक लगाई कबाड व्यवसायीलाई स्वतन्त्र रूपमा आफ्नो पेसा व्यवसाय गर्न पाउनु पर्ने माग गरेका छन्। प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको अनुमतिमा काठमाडौँ महानगरपालिकाको 32वटै वडाहरूमा कबाड व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्दै आइरहेका थिए। तर महानगरपालिकाले भने कबाडी व्यवसायमाथि जाई लाग्ने गरेको आरोप लगाएका छन्। पाथीभरामा केबुल कार निर्माणको समर्थन गरेको भन्दै एक स्थानीय नेतालाई सार्वजनिक स्थलमै दुर्व्यवहार गरिएको छ। याकथुङ चुम्लुङका उपाध्यक्ष पदम चेन्जी माओमाथि सार्वजनिक स्थलमै कालो मोसो दलेर हातपात गरिएको छ। धरान 9 स्थित पुतली लाइनमा याकथुङ चुम्लुङ केन्द्रीय कार्य समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा पुगेर नो केबुल कार समूहले चेन्जीलाई मोसो दलेका थिए। याकथुङ चुम्लुङको फागुन 1 गतेदेखि धरानमा महाधिवेशन भएको थियो। महाधिवेशनको बारेमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा नै माओलाई मोसो दलेर दुर्व्यवहार गरिएको छ। माओको समूहले लिम्बूहरू किराँत नभएको भन्दै छुट्टै अभियान सञ्चालन गर्दै आएका छन्। जसपा धरानका उपाध्यक्ष सुमन चेम्जोङ, अमर इजम लगायतका नेताहरू पत्रकार सम्मेलन स्थलमै घुसेका थिए। पत्रकार सम्मेलन स्थलकै क्रममा वंश गद्दारको नारा लगाउँदै उनीमाथि हातपात गर्दै कालो मोसो दलिएको छ। माओ ताप्लेजुङका स्थायी बासिन्दा हुन्। माओले केबल कारको विरोध गर्नेहरूलाई सामाजिक सञ्जालमा अनेक लान्छना लगाएर लेखेको कारण कालो मोसो दलिएको मुक्कु मुलुङ संरक्षण संघर्ष समितिको दाबी रहेको छ। माओले आफूलाई कालो मोसो दलेर दुर्व्यवहार गर्नेहरूलाई कारबाहीको माग गरेका छन्। सङ्खुवा सभाको खाँदबारी नगरपालिका प्रमुख महेश थपलियामाथि आक्रमण भएको छ। खाँदबारी नौका वडा अध्यक्ष विमल राज गौतमले कार्यकक्षमै गएर प्रमुख थपलियालाई आक्रमण गरेका हुन्। आइतबार वडा अध्यक्ष गौतमले प्रमुख थपलियाको कार्यकक्षमै गएर उनलाई थुनेका थिए। नगर प्रमुख थपलियाले गौतमले आफूलाई दुर्व्यवहार र गाली गलोच गरेको बताएका छन्। वडा अध्यक्ष गौतमले मादक पदार्थ सेवन मापसे गरेको पाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मापसे गरेर नगरपालिका प्रवेश गरेका वडा अध्यक्षले अपशब्द प्रयोग गर्दै प्रमुख थपलियालाई हातपात गरेको बताइएको छ। वडा अध्यक्ष गौतमले कर्मचारीलाई पनि गाली गलोच गरेका थिए। थपलियाले आफू विरुद्ध वडा अध्यक्षले दुर्व्यवहार गरेको र केही बेर कार्यकक्षमै थुनेर राखेको बताएका छन्। वडा अध्यक्ष गौतम नेकपा एमालेबाट निर्वाचित हुन् भने प्रमुख थपलिया नेपाली काङ्ग्रेसबाट निर्वाचित हुन्। निर्वाचित नेता रहेका छन्। वडा अध्यक्ष गौतम र वडा सदस्य टीकाराम कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार दलाल पुँजीपति बिचौलियाहरूलाई पक्ष पोषण गर्ने गरी अघि बढिरहेको आरोप लगाएका छन्। दलाल पुँजीलाई बिचौलियाहरूलाई पोस्ने काम सरकारले गर्न खोजिरहेको बताए। यसबारेमा भण्डाफोर गर्न पार्टी निकट पत्रकारहरूलाई आग्रह गरेका छन्। उनले समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न नपाइने अवस्थालाई मिचेर सरकारले अध्यादेश जारी गरेको बताए। कानुनको रक्षक हुनुपर्ने सरकार आफै भक्षक बनेको आरोप लगाए। अध्यक्ष नेपालले आफूहरूले विपक्षी दलहरूलाई बोलाएर सरकारको खबरदारी गरेको बताए। उनले आफूहरूले दिएको दबावबाट आत्तिएर सरकारले अधिवेशन बोलाउन बाध्य बनेको बताएका छन्।
राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकामा गैर कानुनी रूपमा बसेका नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन आवश्यक पहल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उनले बिना भेदभाव, समानता, स्वतन्त्रता र मानवीय मर्यादाको अधिकारको विश्वव्यापी घोषणा पत्रमा नै भनिएको जिकिर गरेका छन्। अमेरिकाले भारतीय नागरिकलाई हात खुट्टामा नेल, जन्जिर, हतगडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता गरेको भन्दै नेपालीहरू सचेत हुनुपर्ने बताए। नेपाली नागरिकहरूलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, जन्जिर र हतगडी लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता रहेको छ। केसीले भने, यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायको बीच नेपालको प्रतिष्ठामा समेत आँच आउनेछ। नेपालीहरूले पनि सोही घटना बेहोर्न नपरोस् भन्दै सचेत हुनुपर्नेमा केसीले जोड दिएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले प्यालेस्टाइनी चरमपन्थी समूह हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशी छिट्टै रिहा हुने आशा व्यक्त गरेकी छन्। ओमानको राजधानी मस्कटमा कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद बिन अल मुरैखीसँग भेटवार्ता गरेपछि उनले यस्तो बताएकी हुन्। हामीले अक्टोबर 7, 2023 देखि हमासद्वारा बन्धक बनाइएका विपिन जोशीको सुरक्षित रिहाई गर्ने प्रयासहरूबारे छलफल गरेका छौँ। हामी आशा गर्छौँ जोशी चाँडै रिहा हुनेछन्। राणाले सामाजिक सञ्जाल एक्सद्वारा जानकारी गराएकी हुन्। 2.5 वर्ष कैद र 81,85,000 रुपियाँ जरिमाना ठहर भएका मुद्दाका प्रतिवादी विजय कृष्ण मूर्ति अर्थात् विजय भण्डारीलाई सर्वोच्च अदालतले कैद सजाय तथा जरिमाना छुट गरिदिएको पाइएको छ। धार्मिक कार्यक्रमको लागि अमेरिका लैजाने भन्दै विभिन्न व्यक्तिको 1 करोड 27 लाख रुपियाँ ठगी गरेका भण्डारीमाथि तल्लो तहबाट भएको कैद तथा जरिमानाको सजाय सर्वोच्च अदालतले उल्टाइदिएको पाइएको छ। 1 करोड 27 लाख रुपियाँ बिगो दाबी सहित दायर गरिएको ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतले सुरु थुनछेकमै भण्डारीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसैगरी अन्य प्रतिवादीहरू कमल नयन पौडेल भन्ने कमल पौडेल र सीतालक्ष्मी गोर्खालीलाई झनै 1 लाख रुपियाँ धरौटी माग गरेकोमा पौडेलले धरौटी बुझाएर मुद्दाको पूर्वपक्ष गरे पनि प्रतिवादी भण्डारी म्याद गुजारेर अदालतमा उपस्थित समेत भएकी थिएनन्। सुनवाईपछि 2073 मक्सिर 3 गते काठमाडौँ जिल्ला अदालतले प्रतिवादी विजय भण्डारीलाई ठगी मुद्दामा दोषी ठहर गर्दै 2.5 वर्ष कैद र 81,85,000 रुपियाँ हर्जना सहित जरिमाना हुने फैसला सुनाएको थियो। सोही मुद्दामा काठमाडौँ जिल्ला अदालतले अर्की प्रतिवादी सुलोचना भण्डारीलाई 3 महिना कैद र 3 लाख रुपियाँ जरिमाना गरेको थियो। अन्य प्रतिवादीलाई भने सफाई दिएको बुझिएको छ। बाजुराको साफे मार्तडी राजमार्ग खण्डमा पर्ने अमकोटमा आइतबार बिहान बसको ठक्करबाट घाइते भएकी महिलाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। बुढीगंगा नगरपालिका 1 अमकोट घर भएकी 50 वर्षीय विष्णा पाध्यायको सुदूरपश्चिम प्रदेश 01001 ख 3688 नम्बरको बसले सडक नजिकै रहेको पसलमा पछाडिबाट ठक्कर दिएको थियो। घाइते पाध्यायको जिल्ला अस्पताल बाजुरामा उपचार भए पनि गम्भीर चोट लागेकाले थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत प्रादेशिक अस्पताल सुर्खेत लगिएको जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख जिल्ला अधिकारी सन्तोष राईले जानकारी दिएका छन्। उनका अनुसार घाइते महिला गर्भवती भएकाले पाठे घरमा रगत जमेको हुन सक्ने आशंकामा अस्पताल पठाइएको छ। बसको ठक्करबाट आमा छोरा घाइते भएका थिए। उनका 8 वर्षीय छोरा नयन पाध्यको उपचारकै क्रममा मृत्यु भएको छ। बस चालक 40 वर्षीय उपेन्द्र मडै सहित बसलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। गुल्मीको इस्मा गाउँपालिका 2 टारमा जेसिबीले पल्टाएको ढुङ्गाले लागेर स्कुल हिँडेकी बालिकाको दुखद मृत्यु भएको छ। छल्दीबाट हस्तीचौर जाने भित्री कच्ची सडक खन्ने क्रममा जेसिबीले पल्टाएको ढुङ्गाले लागेर 8 वर्षीय बालिका विष्णु कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिएका छन्। जेसिबी चालक मकवानपुर इन्द्रचौर गाउँपालिका 4 सिस्नेरीका 36 वर्षीय राजेश रेग्मीलाई नियन्त्रणमा लिएको छ। बालिका पालुखा माध्यमिक विद्यालयमा अध्ययन गर्दै आएकी थिइन्। विद्यार्थी स्कुल जाने समयमा पनि जेसिबी चलेको र घाइते छोरीको समयमा उद्धार नभएको बुवा ज्ञानबहादुर कुमालको गुनासो रहेको छ।
शङ्खरापुर नगरपालिका 5 मा बुधबार भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। 10 वर्षीय विद्यार्थी सनसाइत तामाङको मृत्यु भएको छ। उनको उपचारको क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिर राज बोहराले बताएका छन्। उनको मृत्यु भएसँगै मृतकको संख्या 4 पुगेको छ। यसअघि 11 वर्षीय विद्यार्थी क्रिस्टल पुरी, 23 वर्षीय सुरेश तामाङ, 14 वर्षीय सुशाङ्क डोटेलको मृत्यु भएको थियो। 30 माघमा चाबहिलको एसएस एकाडेमीका विद्यार्थी नगरकोट पिकनिक गएका थिए। पिकनिक गएर फर्कने क्रममा उनीहरू सवार बा 2 ख 7958 नम्बरको बस दुर्घटनामा परेको थियो। उक्त बसमा सवार 43 जना मध्ये 3 जनाको त्यति बेलै मृत्यु भएको थियो। बाँकीको विभिन्न अस्पतालहरूमा उपचार भएको थियो। बाजुराबाट विद्यार्थी बोकेर पोखरा जाँदै गरेको गाडी सुर्खेतमा दुर्घटनामा परेको छ। बाजुराको भानुदय विद्यालयका विद्यार्थी लिएर पोखरा जाँदै गरेको सुदूरपश्चिम प्रदेश 001 ख 3045 नम्बरको बस सुर्खेतको ब्राहताल गाउँपालिका 5 आमखोलीमा दुर्घटनामा परेको हो। बस दुर्घटनामा परी 6 जना विद्यार्थी घाइते भएको सुर्खेत प्रहरीका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताए। उनका अनुसार बसको स्टेरिङ फेल भएर गाडी दुर्घटना भएको हो। बस सडकबाट करिब 10 मिटर तल खसेको थियो। घाइतेहरूलाई सामान्य चोट रहेको बताइएको छ भने सबैलाई प्रदेश अस्पताल सुर्खेत पुर्याइएको छ। काठमाडौँको धोबी खोलामा फेरि अर्को कार खसेको छ। आइतबार साँझ धोबी खोलामा कार खसेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले जानकारी दिए। कार अनियन्त्रित भएर खोलामा खसेको हो। यसअघि पनि गत पुसमा एउटा कार सोही खोलामा खसेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।